इतिहासको दोस्रो पुस्तक अध्याय 28। यहूदाका राजा आहाज। आहाज राजगद्दी आरोहण गर्दा 20 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाऊदले गरे झैँ जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन्। तिनी इस्राएलका राजाहरूका चालमा हिँडे र बाल देवताहरूका निम्ति धलौटे मूर्तिहरू बनाए। तिनले बेन हनोमको बेसीमा बलिदानहरू पनि चढाए। इस्राएलको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो उनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे। तिनले अल्गा अल्गा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक छ्याम्म परेका रुखमुनि बलिदानहरू चढाए र धूप बाले। यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनुभयो। अरामीहरूले तिनलाई परास्त गरे। तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे। तिनी इस्राएलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे। रमल्याहका छोरा पेकहले एकै दिनमा यहूदाका 1,20,000 योद्धाहरूलाई मारे, किनभने यहूदाले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। एकजना एफ्राइमी वीर जिग्रीले राजाका छोरा मासेयाह र राजाका महलका देखरेख गर्ने अधिकारी अजीकाम र राजाका मुख्यमन्त्री एल्कानालाई मारे। इस्राएलीहरूले आफ्ना कुटुम्बका 2 लाख स्त्रीहरू र केटाकेटीहरूलाई कैद गरेर लगे। तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए। तर त्यहाँ ओदेद नाउँ भएका परमप्रभुका एक अगमवक्ता थिए र सेना सामरियामा फर्किरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के। तिनले त्यस सेनाका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहूदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूका हातमा उहाँले सुम्पिदिनु भएको हो। तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको संहार गर्यौ। अब तिमीहरू यहूदा र यरूशलेमका मानिसहरू पुरुष स्त्री दुवैलाई दास दासी बनाउने इच्छा गर्दछौ। त्यसो गर्दा के तिमीहरू पनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ? अब मेरा कुरा सुन। आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याएकाहरूलाई फर्काइदेऊ, किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ। तब कुनै कुनै एफ्राइमका प्रधानहरू अर्थात् यहोहानानका छोरा अजर्याह, मिसिलेमोतका छोरा बेरेक्यायाह, शल्लूमका छोरा यहिजकियाह र हदलैका छोरा अमासाले युद्धबाट फर्केर आइरहेकाहरूलाई भेटाएर भने, यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न। तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौँ। के तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ? किनकि हामी त दोषी भइसकिहालेका छौँ र इस्राएलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ। यसकारण योद्धाहरूले कैदीहरू र लुटेका मालसामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायका उपस्थितिमा छोडिदिए। तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटाइएका मानिसहरूको जिम्मामा छोडिदिए।
अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए। तिनीहरूले कैदीहरूलाई लुगा र जुत्ता लगाइदिए अनि खानपान दिए र तेल पनि लगाइदिए। अनि साह्रै थाकेका र हिँड्न नसक्नेहरूलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरूकहाँ खजुरका रुखहरूको सहर अर्थात् यरीहोसम्म ल्याइदिए। त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के। त्यसबेला राजा आहाजले अश्शूरका राजाकहाँ सहायता मागी पठाए, किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहूदालाई जितेर कैदी बनाई लगेका थिए। पलिस्तीहरूले पनि पहाड र यहूदाको नेगेबका सहरहरू लुटे। उनीहरूले बेतशेमेश, अय्यालोन र गेदोरोत अनि सोखो, तिम्ना र गिम्जो तिनका बस्तीहरूसमेत कब्जा गरे र अधिकार गरेका थिए। इस्राएलका राजा आहाजको कारण नै परमप्रभुले यहूदालाई विनम्र तुल्याउनु भएको थियो, किनभने यहूदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए। तब अश्शूरका राजा तिग्लत पिलेसेर तिनलाई सहायता दिन आए, तर तिनलाई सहायता दिनुको सट्टा झन् तिनलाई कष्ट दिए। आहाजले परमप्रभुको मन्दिर, राजाको महल र आफ्ना भारदारहरूबाट केही कुरा लिएर अश्शूरका राजालाई दिए, तर ती सबै व्यर्थ भयो। यस नै राजा आहाज आफ्नो कष्टको समयमा झन् झन् परमप्रभुप्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई बलिदान चढाए, किनकि तिनले यो विचार गरे, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इस्राएलको पतन ल्याए। आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। तिनले यरूशलेमका सडक सडकमा वेदीहरू बनाए अनि यहूदाका सहरैपिच्छे अरू देवताहरूलाई बलिदान चढाउनका निम्ति डाँडाहरूका थानहरू बनाए। यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए। तिनको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इस्राएलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आहाज आफ्ना पितृहरूसित सुते र यरूशलेम सहरमा गाडिए, तर तिनीहरूले तिनलाई इस्राएलका राजाहरूका चिहानमा गाडेनन्। तिनीपछि तिनका छोरा हिजकिया राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 29। हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाऊदले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेवीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेवी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। हाम्रा पुर्खाहरू र त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र उहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पीठ फर्काएर तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए।
तिनीहरूले इस्राएलका परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होमबलि चढाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहूदा र यरूशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतंक र हाँसोका पात्र तुल्याउनु भएको छ। ती तिमीहरू आफै देख्दैछौ। त्यसले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिए र हाम्रा छोराछोरीहरू र स्वास्नीहरू कैदमा छन्। अब मेरा इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इस्राएलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ। हे मेरा छोरा हो, अब बेवास्ता नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नुभएको छ। अब यी लेवीहरूले काम गर्न सुरु गरे। कहातीहरूबाट अमासैका छोरा महत र अजर्याहका छोरा योएल, मरारीहरूबाट अब्दीका छोरा कीश र यहल्लेलेलका छोरा अजर्याह, गेर्शोनीहरूबाट जिम्माहका छोरा योआह र योआहका छोरा अदन, एलीजापानका सन्तानबाट सिम्री र यहीएल, आसापका सन्तानबाट जकरिया र मत्तन्याह, हेमानका सन्तानबाट यहीएल र शिमी, यदूतूनका सन्तानबाट शमायाह र उज्जीएल। तिनीहरूले आ-आफ्ना कुटुम्बहरूलाई भेला गराए र तिनीहरूले आफैलाई पवित्र गरे। अनि परमप्रभुको आज्ञाअनुसार र राजाले तिनीहरूलाई हुकुम गरेबमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेट्टाएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेवीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फ्यालिदिए। पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्ने काम सुरु गरे र आठौँ दिनमा तिनीहरू दलानसम्म पुगेका थिए। अनि अझै 8 दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे। पहिलो महिनाको 16औँ दिनमा तिनीहरूले यो काम सिद्ध्याए। त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने, हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौँ, अर्थात् होमबलिको वेदी, त्यसका सबै भाँडाकुँडाहरू समेत, अनि अर्पण गरिएको रोटी लहर लहर गरी मिलाएर राख्ने टेबिल, त्यसका सबै सामान समेत, र राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर पन्साइराखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर राखिदियौँ। अब ती परमप्रभुका वेदीको सामुन्ने राखिएका छन्। राजा हिजकिया बिहान सबेरै उठी सहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए। तिनीहरूले 7वटा साँढे, 7वटा भेडा र 7वटा थुमा ल्याए अनि राज्य, पवित्र स्थान र यहूदाको लागि पाप बलिको निम्ति 7वटा बोका ल्याए। राजाले हारूनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे। यसैले तिनीहरूले साँढेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के। तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर वेदीमा छर्के। तब थुमाहरू मारिए र तिनका रगत लिएर वेदीमा खन्याए।
त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र समुदायको सामुन्ने ल्याए र तिनीहरूले तीमाथि आ-आफ्ना हात राखे। अनि पुजारीहरूले ती बोकाहरू मारे र सारा इस्राएलको निम्ति प्रायश्चित गर्न पाप बलि स्वरूप वेदीमा चढाए, किनभने होम बलि र पाप बलि चाहिँ सारा इस्राएलको निम्ति चढाउनु पर्छ भन्ने हुकुम राजाले दिएका थिए। राजाले लेवीहरूलाई परमेश्वरको मन्दिरमा दाऊद राजा, राजाका दर्शी गाद र नातान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली, वीणा र सारङ्गीका साथमा आ-आफ्ना काममा खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिइएको थियो। लेवीहरू, दाऊदका बाजाहरू र पुजारीहरू चाहिँ तुरहीहरू लिएर उभिए। होमबलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे। होमबलि चढाउने काम सुरु हुँदा तुरहीहरू र इस्राएलका राजा दाऊदका बाजाहरूबाट परमप्रभुको स्तुतिगान पनि सुरु भयो। गवैयाहरूले गाए र तुरही बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होमबलि खतम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। बलिदान समाप्त भइसकेपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे। राजा हिजकिया र तिनका अधिकारीहरूले लेवीहरूलाई दाऊद र दर्शी आसापका शब्दमा परमप्रभुको स्तुतिगान गर्न लाए। यसरी तिनीहरूले साह्रै रमाहटसित उहाँको प्रशंसा गरे र निहुरेर दण्डवत गरे। तब हिजकियाले भने, तिमीहरूले परमप्रभुमा आफैलाई अर्पण गरेका छौ। तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आऊ। यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए र राजीखुसी हुनेहरू हरेकले आआफ्नो होमबलि ल्यायो। समुदायले ल्याएका होमबलिको सङ्ख्या 70वटा साँढेहरू, 100 भेडाहरू र 200 थुमाहरू थियो। यी सबै मिलाएर परमप्रभुको निम्ति होमबलि भयो। अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ 600 साँढेहरू र 3000 भेडा र बोकाहरू थिए। तर पुजारीहरू साह्रै कम भएका हुनाले सबै होमबलिका छाला काट्न सकेनन्। यसै कारण तिनीहरूका लेवी कुटुम्बहरूले त्यो काम खतम नहुन्जेल र अरू पुजारीले आफैलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए, किनभने आफू आफूलाई पवित्र गर्नमा लेवीहरू पुजारीहरूभन्दा बढी होसियारी भएका थिए। हरेक होमबलिसँग चढाएको मेलबलिको बोसो र अर्धबलिको साथ होमबलिहरू प्रशस्त मात्रामा थिए। यसरी परमप्रभुका मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो। परमेश्वरले आफ्नो प्रजाको निम्ति गर्नुभएको काम र त्यो यति चाँडै पूरा भएकोले हिजकिया र सबै मानिसहरू खुसी भए। इतिहासको दोस्रो पुस्तक अध्याय 30। हिजकियाले निस्ता चाड मनाएका। हिजकियाले यरूशलेममा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्ता चाड परमप्रभुको मन्दिरमा मान्न आऊ भनी निम्तो दिएर सबै इस्राएल र यहूदा कहाँ समाचार पठाए। अनि एफ्राइम र मनश्शेलाई पनि चिठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरूशलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्ता चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधिअनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो।
तब तिनीहरूले बेर्शेबादेखि दानसम्मै सारा इस्राएलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणा पत्र लिएर समाचारवाहकहरू सारा इस्राएल र यहूदाभरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र अश्शूरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहोऊ। तिनीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनुभयो। त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरू झैँ तिमीहरू पनि हठी नहोऊ। तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नुभएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस्। तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्, किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनुहुने छैन। तब ती समाचारवाहकहरू एफ्राइम र मनश्शेका देशभरि नै सहर सहरमा भएर जबूलूनसम्मै गए। तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे तापनि आशेर, मनश्शे र जबूलूनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरूशलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचनअनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमेश्वरको हातले यहूदाका मानिसहरूलाई उक्स्याए। धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठूलो समुदाय दोस्रो महिनामा अखमिरे रोटीको चाड मान्न यरूशलेममा भेला भए। तिनीहरूले यरूशलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनीलाई किद्रोनको खोल्सामा फ्याँकिदिए। तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेवीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होमबलि ल्याए। तब परमेश्वरका जन मोशाले दिएको व्यवस्थाअनुसार तिनीहरू आ-आफ्नो नियत स्थानमा बसे। लेवीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के, तर समुदायका धेरै जनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुने आ-आफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेवीहरूले निस्तार चाडका थुमाहरू मार्नुपर्यो। एफ्राइम, मनश्शे, इस्साखार र जबूलूनबाट आएकाहरूमध्ये धेरै जना विधिपूर्वक शुद्ध भएका थिएनन्, तापनि तिनीहरूले अनियमित रीतिले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्रस्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न संकल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरूशलेममा उपस्थित भएका इस्राएलीहरूले 7 दिनसम्म ठूलो रमाहटको साथ अखमिरे रोटीको चाड मनाए।
अनि लेवीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथ दिनहुँ खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेवीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेलबलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आ-आफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदायहरू अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहटसित अरू 7 दिन चाड मनाए। यहूदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साँडे र 7000 भेडाबाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति 1000 साँडे र 10,000 भेडाबाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै सङ्ख्यामा आफू आफूलाई शुद्ध पारे। यहूदाका सारा समुदाय, पुजारीहरू र लेवीहरू समेत अनि इजरायलबाट आएका सबै समुदाय साथ इजरायल र यहूदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे। यरूशलेममा ठूलो रमाहट भयो, किनभने त्यस्तो त इजरायलका राजा दाऊदका छोरा सोलोमनको पालोदेखि यसो त्यहाँ भएको थिएन। पुजारीहरू र लेवीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए अनि परमेश्वरले पुकारा सुन्नुभयो, किनकि तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै पुग्यो। इतिहासको दोस्रो पुस्तक अध्याय 31। जब यो उत्सव भइसक्यो तब उपस्थित भएका सबै इस्राएलीहरू यहूदाका सहरहरू हुँदो गएर ती सबै खतम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र अशेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहूदा र बेन्यामीन र एफ्राइम र मनश्शेका अलगा अलगा थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इस्राएलीहरू हरेक आफ्नो सहर र पैतृक भूमिमा फर्के। पुजारी र लेवीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजारीहरू र लेवीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आ-आफ्नो विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होमबलिका निम्ति अनि सबाथ, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहनु भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इस्राएलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पूरा दशांश ल्याए। यहूदाका सहरमा बस्ने इस्राएलीहरू र यहूदाहरूले पनि गाईवस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौँ महिनामा सिध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इस्राएललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेवीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजारी अजर्याहले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आ-आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए। अनि मानिसहरूले इमानदारी साथ आ-आफ्ना भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत लेवी कोन्याह थिए अनि तिनका भाइ शिमी चाहिँ उपअधिकृत थिए। राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अजर्याहले कोन्याह र तिनका भाइ शिमीलाई सहायता गर्न यहीएल, अजर्याह, नहत, असाहेल, यरीमोत, योजाबाद, एलीएल, यिस्कियाह, महत र बनायाहलाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुसीका भेटीहरू लेवी यिम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए। दल दल अनुसार ठूला साना सङ्गी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका सहरहरूमा अदन, मिन्यामिन, येशूअ, समायाह, अमर्याह र शकन्याहले कोरेलाई इमानदारीसाथ सहायता गरे। वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने 3 वर्ष र त्यसभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आ-आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार परिवार अनुसार नाउँ लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू सबैलाई आ-आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। ती वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय तिनीहरूका पत्नी र छोराहरू समेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफू आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि सहरहरूका छेउछेउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारूनका वंशका पुजारीमध्ये हरेक पुरुषलाई अनि लेवीहरूका वंशावलीमा नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आ-आफ्नो भाग दिन विशेष मानिसहरू खटाए। हिजकियाले यहूदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे कुरा ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तनमनले काम गरे, अनि तिनी सफल पनि भए। इतिहासको दोस्रो पुस्तक अध्याय 32। सन्हेरीबले यरूशलेम लिने धम्की दिएका। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि अश्शूरका राजा सन्हेरीबले यहूदामाथि आक्रमण गरे। तिनले यहूदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए। सन्हेरीब आएका छन् र यरूशलेमलाई आक्रमण गर्न अठोट गरेका छन् भनी हिजकियालाई थाहा हुने बित्तिकै सहर बाहिरका मूलहरूका पानी बन्द गरिदिने तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकृतहरूसित सल्लाह लिए। तिनीहरूले तिनलाई यस विषयमा सहायता दिए। तिनीहरूले धेरै सङ्ख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएका बग्ने खोला र सबै मूलहरू थुनिदिए। तिनीहरूले यसो भने, अश्शूरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पाउन्? तब राजाले मेहनतसाथ सहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहरा बनाए। पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाऊदको सहरका टेवा दिने गाराहरू सुदृढ पारे। तिनले धेरै हातहतियार र ढालहरू पनि बनाए। तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई सहरको मूल ढोकाको चोकमा भेला गराएर यसो भनी तिनीहरूलाई प्रोत्साहन दिए, आँटिला र साहसिला हौ। अश्शूरका राजा र उनले ल्याएको यस ठूलो सेनाले तिमीहरूका हृदय त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थी हुनुहुन्छ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहूदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो। त्यसपछि उनी र उनका सेनाले लाकीशको वरिपरि घेरा हालिरहेको बेलामा अश्शूरका राजा सन्हेरीबले यहूदाका राजा हिजकिया र यरूशलेमका सबै यहूदीहरूलाई यो समाचार दिन भनी यरूशलेममा अधिकृतहरू पठाए। अश्शूरका राजा सन्हेरीब यो भन्दछन्, घेरा हालिएको यरूशलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो, जब परमप्रभु तिमीहरूका परमेश्वरले अश्शूरका राजाको हातबाट बचाउनुहुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्छ, तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन्। के हिजकिया आफैले यी नै ईश्वरका अलगा अलगा ठाउँहरू र वेदीहरू भत्काएर यहूदा र यरूशलेमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्न र त्यहाँ मात्र बलिदान चढाउनु भनी भनेका थिएनन् र? म र मेरा पुर्खाहरूले अरू देश देशका सबै मानिसहरूलाई के कसो गर्यो सो तिमीहरूलाई थाहा नै छ। के यी जातिहरूका देवताहरूले मेरा हातबाट यिनीहरूका देशहरू बचाउन सके र? मेरा पुर्खाहरूले सत्यनाश गरेका जातिहरूका देवताहरूमध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ। तिमीहरू तिनीमाथि विश्वास नगर, किनकि कुनै देवताले आफ्नो मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूका हातबाट बचाउन सकेका छैनन् भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छन् र? सन्हेरीबका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने। राजा आफैले यसो भनेर परमप्रभु इस्राएलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे, जसरी अरू देशका देवताहरूले आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन्, त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन्। तब उनीहरूले सहर कब्जा गर्नलाई यरूशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतङ्क पार्न चर्को स्वरमा नारा लाए। मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरूशलेमका परमेश्वरलाई निन्दा गरे। यस अवस्थामा राजा हिजकिया र आमोजका छोरा यशैया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब अश्शूरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो। तब सन्हेरीब बेइज्जती भएर आफ्नो देशमा फर्के। जब उनी आफ्नो देवताको मन्दिरमा पसे। तब उनका छोरामध्येका कोही कोहीले उनलाई तरवारले काटेर मारे। यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बासिन्दाहरूलाई अश्शूरका राजा सन्हेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। धेरै मानिसहरूले यरूशलेममा परमप्रभुको निम्ति भेटीहरू र यहूदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरूद्वारा ठूलो सम्मान पाए। हिजकियाको घमण्ड, सफलता र मृत्यु। त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाफ दिएर एउटा चिन्ह दिनुभयो। तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। यसै कारणले तिनीमाथि अनि यहूदा र यरूशलेममाथि परमप्रभुको क्रोध पर्यो। आफ्नो अभिमानीको निम्ति हिजकिया र यरूशलेमका मानिसहरूले पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेन। हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, थालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्न र नयाँ दाखमद्य र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडाबाख्राहरूका निम्ति लागि गोठहरू पनि तिनले बनाए। तिनले गाईवस्तुका धेरै बथान र भेडाबाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। यी नै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाऊदको सहरको पश्चिमपट्टितिर बगाउन लाएका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो। तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखिएको आश्चर्यका चिन्हको विषयमा सोध्न आए, तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लगाउन तिनलाई छोड्नुभयो। हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहूदा र इस्राएलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोजका छोरा यशैया अगमवक्ताको दर्शनमा लेखिएका छन्। हिजकिया आफ्ना पितृहरूसित सुते र दाऊदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा सारा यहूदा र यरूशलेमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 33। यहूदाका राजा मनश्शे। मनश्शे राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरूशलेममा राज्य गरे। परमप्रभुले इस्राएलीहरूका सामुन्नेबाट धपाउनुभएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि अशेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका सारा तारामण्डलको सामु निहुरेर तिनलाई पुजे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरूशलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ। तिनले आकाशका सारा तारामण्डलहरूको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। तिनले आफ्ना छोराहरूलाई बेन हिन्नोमको बेसीमा आगोमा होम गरे। तिनले टुनामुना गरे र जोखाना हेरे।
तिनले मन्त्रतन्त्र गरे र भूतप्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठाए। तिनले बनाउन लाएको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिर विषयमा परमप्रभुले दाऊद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो, मैले इस्राएलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरूशलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोशाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारसित पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इस्राएलीहरूलाई म फेरि पर हटाउने छैन। तब परमप्रभुले इस्राएलको सामुन्ने नाश गरेको जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनश्शेले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। मनश्शे र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अश्शूरका राजाका सेनापतिहरू ल्याउनुभयो। उनीहरूले मनश्शेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वरकहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्जबिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिदेखि ओफेल डाँडा घेरेर माछा ढोकासम्म दाऊदको सहरका बाहिरको पर्खाल फेरि बनाए। तिनले त्यो पर्खाल धेरै अग्लो बनाए। तिनले यहूदाका किल्ला भएका सबै सहरहरूमा सेनापतिहरू पनि खटाइदिए। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरूशलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेलबलि र धन्यवाद बलि चढाए र यहूदालाई परमप्रभु इस्राएलका परमेश्वरको सेवा गर्नुन् भनी हुकुम दिए। तापनि मानिसहरूले डाँडाका थानहरूमा बलिदानहरू चढाउँदै रहे, तर परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति मात्रै चढाए। मनश्शेको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएको तिनको प्रार्थना र परमप्रभु इस्राएलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्जबिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम, तिनले बनाएका डाँडाका थानहरू र अशेरा देवीका खम्बा र मूर्तिहरू, यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नो महलमा गाडिए। तिनीपछि तिनका छोरा अमोन राजा भए। यहूदाका राजा अमोन। राजगद्दी आरोहण गर्दा अमोन 22 वर्षका थिए। तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनका पिता मनश्शेले गरेझैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले आफ्ना पिता मनश्शेले बनाएका सबै मूर्तिहरूलाई बलिदान चढाए र तिनको पूजा गरे, तर आफ्ना पिता मनश्शेले झैँ तिनले परमप्रभुको सामुन्ने आफैलाई विनम्र पारेनन्। तिनको अपराध झन बढी भयो। अमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र तिनलाई तिनको आफ्नै महलमा मारे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा ती सबै षड्यन्त्र गर्नेहरूलाई मारे र तिनको छोरा योशियाहलाई तिनको सट्टामा राजा बनाए। इतिहासको दोस्रो पुस्तक अध्याय 34। योशियाहका सुधारहरू। राजगद्दी आरोहण गर्दा योशियाह 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाऊदका सबै चालमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाऊदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12औं वर्षमा यहूदा र यरूशलेममा भएका डाँडाका थानहरू र अशेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले अशेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानमा ती छरिदिए। तिनले ती पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहूदा र यरूशलेमलाई शुद्ध पारे। तिनले मनश्शे, एफ्राइम, सिमियोन र नप्तालीसम्मका सहरहरू र तिनका वरिपरिका भग्नावशेषका भेट्टाएका तिनीहरूका वेदीहरू र अशेरा देवीहरूका खम्बाहरू भत्काइदिए। अनि ढालेर बनाएको मूर्तिहरूलाई तिनले ठूलो पिठो पारिदिए। इस्राएलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरूशलेममा फर्के। योशियाहका राजकालको 18औं वर्षमा देश र मन्दिरहरूलाई शुद्ध पार्नलाई तिनले असल्याहका छोरा शापान, सहरका शासक मासेयाह र राज्यका लेखापालको योआहाजका छोरा योआहलाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिल्कियाहकहाँ गए र तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेवीहरूले मनश्शे, एफ्राइम र इस्राएलका बाँकी रहेका सबै मानिसहरू अनि यहूदाका बेन्यामीन र यरूशलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहूदाका राजाहरूले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र दकर्मीहरूलाई दिए। यी मानिसले इमान्दारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेवीहरू यहत र ओबदिया अनि कहातको वंशका जकरिया र मशुल्लामको देखरेखमा काम गरे। यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे। सबै लेवीहरू चाहिँ सङ्गीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र कोही द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक भेट्टाइएको। तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा निकाल्दा पुजारी हिल्कियाहले मोशाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेट्टाए। तब सचिव शापानलाई हिल्कियाहले यसो भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। हिल्कियाहले त्यो पुस्तक शापानलाई दिए।
शापानले त्यो राजा कहाँ ल्याएर भने, हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन्। तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपियाँ पैसा लिएर मुख्य कर्मचारी र कामदारहरूलाई दिएका छन्। पुजारी हिल्कियाहले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव शापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते। तिनले हिल्कियाह, शापानका छोरा अहीकाम, मीकाका छोरा अब्दोन, सचिव शापान र राजाका टहलुवा असायाहलाई राजा आफै आफ्नै निम्ति र इजरायल र यहूदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठूलो क्रोध खनिएको छ। हिल्कियाह र राजाले हुकुम गरेर मानिसहरू राजमहलको लुगाफाटो हेरचाह गर्ने हसराका नाति तोखतका छोरा शल्लूमकी पत्नी अगमवाणिनी हुल्दाकहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसहरूलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको सामुने पढेको पुस्तकमा लेखिएका सबै सरापहरू पूरा गर्न म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण मेरो क्रोध यस ठाउँमाथि खन्याइनेछ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न तिमीहरूलाई पठाउने यहूदाका राजालाई यही कुरा भनिदेऊ, तपाईले सुन्नुभएको वचनको विषयमा परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले त्यो देश र त्यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुने त विनम्र भएकोले र मेरो सामु तँ विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई भेला हुन भनी बोलाइ पठाए। तिनले आफूसँग यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारी र लेवीहरू, साना ठूला जम्मै मानिसहरूसँग तिनले परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरमा फेला पारेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएका परमेश्वरलाई पछ्याउन र उहाँका आज्ञा, विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालना गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्न परमेश्वरको सामुने राजाले करारलाई पुनर्स्थापना गरे। त्यसपछि यरूशलेम र बेन्यामीनमा उपस्थित भएका सबैलाई त्यो करार पूरा गर्न तिनले शपथ खान लाए। यरूशलेमका बासिन्दाहरूले परमेश्वर तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार यो गरे।
योशियाहले इस्राएलीहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र यरूशलेममा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए। तिनी बाँचुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन्। इतिहासको दोस्रो पुस्तक अध्याय 35। योशियाहले निस्तार चाड मनाएका। योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको चौथौँ दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आ-आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इस्राएललाई सिकाउने लेवीहरूलाई भने, इस्राएलका राजा दाऊदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख, त्यो तिमीले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इस्राएलको सेवा गर। इस्राएलका राजा दाऊद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार होऊ। लेवीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसका परिवारहरूका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा होऊ। निस्तार चाडको थुमा मार। तिमीहरू आफू आफूलाई शुद्ध गर र मोशाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योशियाहले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँढे र 30,000 भेडाबाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेवीहरूका निम्ति राजीखुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासक गर्ने हिल्किय्याह, जकरिया र यहीएलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 ससाना पशुहरू र 300 साँढे दिए। अनि लेवीहरूलाई चाहिँ कोन्याह र तिनका भाइहरू शमायाह र नतनेल अनि लेवीहरूका नायकहरू हशब्याह, यहीएल र योजाबादले 5000 ससाना पशुहरू र 500 साँढेहरू दिए। सेवाको बन्दोबस्त भइसकेपछि पुजारीहरू आ-आफ्नो स्थानमा अनि लेवीहरू चाहिँ आ-आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेवीहरूले चाहिँ ती पशुहरूका छाला काटे। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम मानिसका परिवारहरूका दल दललाई परमप्रभुमा चढाउन होमबलिहरू चाहिँ अलग गरेर दिए अनि साँढेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधिअनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खड्कुला, तसला र कराहीमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्म होमबलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना मानिस र पुजारीहरूका निम्ति यथोचित तयारी गरे। यसरी लेवीहरूले आफ्ना लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाऊद, आसाप, हेमान र राजाका दर्शी यदूतूनले तोकेको नियम बमोजिम आ-आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेवीहरूले तिनीहरूका निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालहरूले आ-आफ्नो काम छोडिनु परेन। यस किसिमले योशियाह राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यस बेला गरियो। उपस्थित भएका इस्राएलीहरूले त्यस बेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए। शमूएल अगमवक्ताको समयदेखि यस प्रकारले निस्तार चाड इस्राएलमा कहिले मनाइएको थिएन। पुजारीहरू, लेवीहरू र यरूशलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहूदा र इस्राएलका साथमा योशियाहले मानेझैँ इस्राएलका अरू कुनै राजाहरूले कहिल्यै यस्तो किसिमले निस्तार चाड मानेका थिएनन्। योशियाहका राजकालको 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। योशियाहको मृत्यु। योशियाहले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योशियाह उनको सामना गर्न गए। तर नेकोले यसो भनेर तिनीकहाँ राजदूतहरू पठाए, हे यहूदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस्, जो मतर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। तापनि योशियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर नेकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा नेकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी छट्टै गए। तब धनुधारीहरूले योशियाह राजालाई हाने अनि तिनले आफ्ना अङ्गरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई साह्रै चोट लाग्यो। यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाए यरूशलेममा ल्याए। अनि तिनी त्यहीँ नै मरे र तिनका पितृहरूका चिहानमा तिनी गाडिए। अनि सारा यहूदा र यरूशलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योशियाहको निम्ति विलापका गीतहरू रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी विलापका गीतहरूमा योशियाहको स्मरण गर्दछन्। यी विलापका गीतहरू इस्राएलमा एउटा परम्परा भएका छन् अनि विलापको पुस्तकमा यी पाइन्छन्। योशियाहको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्म इस्राएल र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। इतिहासको दोस्रो पुस्तक अध्याय 36। त्यसपछि देशका मानिसहरूले योशियाहका छोरा यहोआहाजलाई लिएर यरूशलेममा तिनका पिताको सट्टामा राजा तुल्याए। यहूदाका राजा यहोआहाज राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना राज्य गरे। तब मिश्र देशका राजाले यरूशलेममा तिनलाई पदच्युत गरे र यहूदामाथि 100 तोडा चाँदी र 1 तोडा सुनको कर लगाए। मिश्र देशका राजाले यहोआहाजका भाइ एल्याकीमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। उनले तिनको नाउँ यहोयाकीममा बदली गरे। तर नेकोले तिनका दाजु यहोआहाजलाई मिश्र देशमा लगे।
यहूदाका राजा यहोयाकीम। राजगद्दी आरोहण गर्दा यहोयाकीम 25 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। बेबिलोनका राजा नबूकदनेसरले तिनको देश आक्रमण गरेर तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा लगे। नबूकदनेसरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे। यहोयाकीमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इस्राएल र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। यहूदाका राजा यहोयाकीन। राजगद्दी आरोहण गर्दा यहोयाकीन 18 वर्षका थिए। तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबूकदनेसरले मानिसहरू पठाएर परमप्रभुको मन्दिरका असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिदकियाहलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। यहूदाका राजा सिदकियाह। राजगद्दी आरोहण गर्दा सिदकियाह 21 वर्षका थिए। तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमेश्वरको वचन बोल्ने यर्मिया अगमवक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन्। परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबूकदनेसरको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी भएर परमप्रभु इस्राएलका परमेश्वरतिर फर्किआउन तिनले इन्कार गरे। यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर परमप्रभुले यरूशलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झन्झन विश्वासघाती भए। यरूशलेमको पतन। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन् अनि त्यो शान्त हुनै सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। तिनले परमेश्वरको मन्दिरका साना ठूला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहुन्जेल इजरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबाथको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले, फारसका राजा कोरेस यस्तो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहूदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून्। अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्।